नमस्ते। मलाई थाहा छ तपाईँ परिश्रमी हुनुहुन्छ, तपाईँ स्वावलम्बी हुनुहुन्छ, तपाईँमा केही गर्ने जोस छ, जाँगर छ, हिम्मत छ र तपाईँले धेरै काम अहिलेसम्म धेरै कुराहरू पनि तपाईँले सक्सेस गरिसक्नु भएको छ। तर कहिलेकाहीँ गर्दा गर्दै भन्दा भन्दा पनि जीवनमा असफल हुन पुगिन्छ। तपाईँ धेरैजना त्यो असफलको चाहिँ शिकार हुनु पनि भएको होला। त्यतिखेर तपाईँलाई लाग्छ मेरो जिन्दगी यस्तै हो, अब म केही गर्न सक्दिनँ, अब म गर्दिनँ, अब म गिभअप गर्छु मेरो जिन्दगीलाई, अथवा म मेरो जिन्दगीलाई बाँच्नुभन्दा मर्नु नै बेस हुन्छ भनेर कति तपाईँलाई लाग्छ होला। यस्तो कहिले नसोच्नुहोस् हजुर। जीवन भनेको सम्भावनाको खेल हो। सम्भावना नै जीवनको एउटा उद्देश्यमा पुर्याउने खालको एउटा चाबी हो। म यहाँलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। पर्सिया भन्ने राज्यमा दुईजना कैदीहरूलाई मृत्युदण्ड सुनाउने बेला आएछ। ती दुईजना कैदीलाई सिपाहीहरूले लगेर राजाको दरबारमा पेश गरेछन्। राजाले चाहिँ ती दुईलाई लाइनमा राखेर के भनेछ भने, पहिलो कैदीलाई के भनेछ भने, तिमीलाई तिम्रो अन्तिम इच्छा के छ, तिमीले त्यो अन्तिम इच्छा भन भन्दाखेरि पहिलो कैदीले के भन्छ भने, हजुर मेरो अन्तिम इच्छा केही छैन, मलाई चाहिँ मृत्युदण्ड दिन तपाईँले सक्नुहुन्छ राजा साहब भनेर भनेछ पहिलो कैदीले। ठिक छ, तिमीलाई भोलिपल्ट फाँसी सजाय दिइनेछ भनेर भनेछ। दोस्रो कैदीलाई पनि सोधेछ, तिम्रो अन्तिम इच्छा के छ भन भन्दाखेरि दोस्रो कैदी अलिक चतुर रहेछ। उसलाई थाहा रहेछ राजाको एउटा सबैभन्दा मनपर्ने लोकप्रिय घोडा छ, ऊ घोडाको लागि जे पनि गर्न तयार हुन्छ भन्ने दोस्रो कैदीले बुझेको रहेछ। अनि दोस्रो कैदीले के भनेछ भने, राजा साहब मलाई 9 महिनाको समय दिनुहोस्, म तपाईँले चढ्ने घोडालाई म उड्ने घोडामा रूपान्तरण गर्न सक्छु भनेछ। तिमीले पक्का गर्न सक्छौ राजाले भन्दाखेरि उसले म कन्फर्म गर्न सक्छु हजुर, मलाई 6 महिनाको समय दिनुहोस्, 9 महिनाको समय दिनुहोस् भनेछ। ल ठिक छ, तिमीलाई मैले 9 महिनाको समय दिएँ भनेर सोधे भनेछ राजाले। त्यसपछि ती दुवै कैदीलाई लगेर कैदीबन्दीमा सिपाही लगाएर बेलुका राखेछन्। अनि बेलुका ती दुईजना बन्दीबन्दीबिच एक आपसमा गफ भएछ। पहिलोको बन्दीले के भनेछ नि दोस्रोलाई, तिमीले यस्तो झुटो कुरा किन गर्यौ, नहुने कुरा गर्यौ तिमीले, आखिर तिमीलाई पनि त थाहा छ तिमीले यस्तो काम गर्न सक्दैन भन्ने कुरा, तर तिमीले यस्तो झुटो कुरा राजाको अगाडि किन भन्यौ भनेर भन्दाखेरि दोस्रो कैदीले के भनेछ भने, खुसी हुँदै हल्का मुस्काउँदै के भनेछ भने, मैले मेरो जीवनलाई दोस्रो सम्भावना दिएको साथी, मैले अझै तिमीभन्दा धेरै बाँच्नुहुन्छ भनेर भनेछ। अनि पहिलोले अचम्म हुँदै तिमीले सम्भावना आफ्नो जीवनलाई कसरी दियौ त भन्दाखेरि दोस्रो कैदीले के भनेछ भने, मैले मेरो जीवनलाई चारवटा सम्भावनाहरू दिएको, चार सम्भावना मैले मेरो जीवनलाई दिएको छु। पहिलो सम्भावना, राजा घोडा बुढो छ नि त, अब 9 महिनासम्म त्यो घोडा बाँच्छ कि बाँच्दैन। दोस्रो सम्भावना, राजा पनि त बुढो छ, ऊ पनि त 9 महिनासम्म मर्न सक्छ। तेस्रो सम्भावना मैले मेरो जीवनलाई के दिएँ भने, मैले मेरो जीवनलाई तेस्रो सम्भावना के दिएँ भने, कमसेकम म पनि चाहिँ बुढो छु, मैले चाहिँ मेरो प्रकृति मृत्यु हुनसक्छ, मेरो नेचुरल डेथ हुन पनि सक्छ नि त 9 महिनासम्ममा, म तिम्रो जस्तो फाँसीमा आजको भोलि झुन्डेर मर्नु त परेन। अनि चौथो सम्भावना मैले मेरो जीवनलाई के दिएको छु भने, कतै म त्यो घोडा उडाउन पनि सक्छु कि 9 महिनासम्ममा मैले प्रयास गर्दाखेरि भनेर भनेछ। अनि यति नै यदि चारवटा तिम्रो सपना चाहिँ साकार भएन, यो तिमीले भनेको चारवटा कुरा चाहिँ सफल भएन भने अन्तिममा तिमी के गर्छौ त भन्दाखेरि, मैले केही गर्न नसके भने म तिमीभन्दा 9 महिना बढी बाँच्छु साथी भनेर छाती ठोकेर भनेछ। कमसेकम पहिलो कैदीभन्दा दोस्रो कैदी 9 महिना बढी नै बाँच्ने भयो साथी। त्यसैले जीवन भनेको सम्भावनाको खोजी हो हजुर। सम्भावना गर्नुहोस्, हरेक गलत परिस्थितिमा, हरेक नकारात्मक परिस्थितिमा सफल हुने बाटो खोज्नुहोस्, सकारात्मक बाटो खोज्नुहोस् हजुर। तपाईँको जिन्दगी त्यसै पनि सुखमय हुन्छ।